जय गोर्खा, नमस्ते अनि अभिवादन। हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटीको तर्फबाट पहाड तराई डुवर्सवासीलाई बडा दसैँको अनि तिहारको मङ्गलमय शुभकामना टक्राउँदछौँ। र विशेष हिजो 12 तारिक दिल्लीको नर्थ ब्लकमा गोर्खा जातिको समस्याहरूको समाधानको निम्ति त्रिपक्षीय वार्ता सम्पन्न भयो र उक्त वार्ता हाम्रो गोर्खा जातिको दीर्घ दिनदेखिको एउटा प्रतीक्षा थियो र हिजो जुन त्रिपक्षीय वार्ता भएको छ त्यो वार्ताले गोर्खा जातिको समस्याहरूको समाधानको निम्ति अब वार्ताको ढोका खोलिएको छ र वार्ता सुरु भएको छ। र यो वार्ताको ढोका खोलिनुमा हाम्रा देशका प्रधानमन्त्री श्री नरेन्द्र मोदी अनि गृहमन्त्री श्री अमित शाहज्यूलाई हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउँदछौँ। साथै हिजोको जुन त्रिपक्षीय वार्ता थियो त्यो वार्तामा पहाड तराई डुवर्सबाट जानुहुने टोलीका सदस्यहरू, सांसद, विधायक अनि विभिन्न दलका, गठबन्धनका दलका अध्यक्षहरू सबैलाई हामी खरसाङ ब्रान्चको तर्फबाट धन्यवाद टक्राउँदछौँ। र हिजोको वार्ता अनुसार नोभेम्बर महिनामा फेरि दोस्रो चरणको एउटा वार्ता हुने तय भएको छ र हिजोको वार्तामा बङ्गाल सरकारको पक्षबाट दिल्लीमा उपस्थित रहनुहुने बङ्गालको प्रतिनिधि गर्नुहुने रेसिडेन्सियल सेक्रेटरीले भाग लिनुभएको थियो र अब आउने वार्तामा चाहिँ बङ्गालको गृह सचिवले भाग लिने र गृह सचिवको तर्फबाट बङ्गालको पक्षबाट पनि बङ्गालको विचार, बङ्गालको दलिलहरू सुनेर नै गोर्खा जातिको समस्याको ठोस समाधान दोस्रो चरणको वार्तामा निकाल्ने हाम्रा गृहमन्त्री अमित शाहज्यूले भन्नुभएको छ। र त्यो हिजोको यो जुन निर्णय छ, जुन एउटा तय गरिएको छ आगामी वार्ताको निम्ति, त्यो वार्तालाई पनि हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटीको तर्फबाट अनि सम्पूर्ण पहाड तराई डुवर्सको जनताकोबाट हामी स्वागत जनाउँदछौँ। जुन हिजोको वार्ता सम्पन्न भयो र अब आउने जुन वार्ताको जुन कुरा चल्दैछ दोस्रो चरणको, यो वार्ताको निम्ति अब बङ्गालपन्थी र बङ्गालको दासत्वलाई स्वीकार गर्ने पहाडको कतिपय दलका नेताहरू, व्यक्तिहरूले अब नकारात्मक ढङ्गले टीका टिप्पणी गर्छ नै होला र हामी यहाँबाट पहाड तराई डुवर्सको जनतालाई अपिल गर्छौँ कि त्यस किसिमको अब जुन बयानहरू आउँछ यो त्रिपक्षीय वार्ताको विरुद्धमा नकारात्मक, यस्तो बयानहरूमा हाम्रो तराई डुवर्स अनि पहाडको जनताहरू सचेत हुनुपर्छ। ती मतलब बयानहरूमा लाग्नु हुँदैन र अब सचेत हुनुपर्छ, किनभने पहिला पनि हामीले धोका खाइसकेका छौँ र पहिला पनि हामीले धोका खाएर आज यो हाम्रो जुन स्थिति छ, जुन डामाडोलको स्थिति छ, आज हामी त्यो स्थितिबाट गुज्रिरहेका छौँ र हामी अपिल गर्छौँ सम्पूर्ण जनतालाई त्यस किसिमको नकारात्मक बयानतिर अब नलागिदिने। र आज हामी यहाँ के भन्न चाहन्छु भने हिजो मात्र विमल गुरुङज्यू जो गोजमुमोका अध्यक्ष, उहाँले भन्नुहुँदै थियो छैटौँ अनुसूचीको विरोध गर्छु भनेर, र हामी यहाँबाट उहाँलाई सुझाव राख्न चाहन्छौँ कि विमल गुरुङले 2007मा छैटौँ अनुसूचीको विरोध गर्दा आज हाम्रो यो हालत भएको छ। र हामी यो पनि भन्न चाहन्छौँ कि छैटौँ अनुसूचीको विरोध गरेर छैटौँ अनुसूचीभन्दा राम्रो व्यवस्थाको त कुरा परै जाओस्, छैटौँ अनुसूचीको बराबरको व्यवस्थाको कुरा परै जाओस्, तर डिजिएससी भन्दा पनि कम स्तरको जिटिए जस्तो थोत्रे व्यवस्था ल्याएर यहाँनिर थोप्ने र यो जिटिए र छैटौँ अनुसूचीको तुलना त आकाश र पतालको झैँ हुन्छ। र अब जसले चाहिँ छैटौँ अनुसूचीको विरोध गरेर जिटिए जस्तो थोत्रे व्यवस्था ल्यायो उसलाई चाहिँ छैटौँ अनुसूचीको विरोध गर्ने कुनै अधिकार छैन। हामी यो यहाँ भन्न चाहन्छौँ। र अन्तमा फेरि एकपल्ट सबै पहाडवासी, तराईवासी, डुवर्सवासीलाई दसैँ र तिहारको शुभकामना व्यक्त गर्दै अब जुन यो खुसियालीको यो जुन एउटा पर्व छ यसमा हामी टाढा नजिकबाट भेटघाट गर्न आउँछौँ, भिडभाड हुन्छ र यस बेला चाहिँ हामी यो पनि सोच्नुपर्छ कि यस बेला हामी वैश्विक महामारीको चपेटमा पनि छौँ र यो वैश्विक महामारी कोभिड-19बाट बाँच्नुको निम्ति यो दसैँ तिहारमा पनि सरकारले जुन आदेश, जुन दिशानिर्देश दिएको छ त्यसलाई पालन गरेर आफू पनि बाँचौँ, अरूलाई पनि बाँचौँ भन्दै सबैलाई धन्यवाद दिँदै हाम्रो हिजोको जुन त्रिपक्षीय वार्ता भएको छ त्यो त्रिपक्षीय वार्ताको विषयमा हामी यही भन्न चाहन्छौँ। धन्यवाद।